नमस्कार आदरणीय दर्शकवृन्द, आउनुहोस् सिंह राशिवाला व्यक्तिहरूको लागि माघ महिना के छ, कस्तो छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन् या अनुचित हुनेछन्, व्यापार व्यवसाय के छ, ग्रहको स्थिति के कस्तो बन्ला, देश विदेश र आँटेको चिताएको कामबाट भने यहाँलाई साथ सफलता समृद्धि प्राप्त छ या छैन। आउनुहोस्। राशि स्वामी तपाईँको सूर्य मकर राशिको छैटौँ भावमा सूर्य अवस्थित रहनुभएको छ हालको स्थितिहरूमा ग्रह गोचर अनुसार। तसर्थ सिंह राशिका व्यक्तिहरूलाई कतै कतै लडाईँ झगडाका योगहरू बन्ने अवस्था परिस्थिति रहेको छ। कतै शत्रुहरू लाग्न सक्ने छन् छैटौँ भावको सूर्यको कारणले गर्दा। कहिलेकाहीँ दर्शक यसलाई भनिन्छ शत्रुहन्ता योग पनि मानिन्छ। तपाईँलाई समस्याहरू त आइपर्नेछन्, तर समस्या भनेर टरेर जाने अवस्था परिस्थितिहरू पनि रहेको छ। तसर्थ तपाईँ आफूले आफ्नो लडाइँलाई अदम्यकता साथ अगाडि बढ्नुहोस्, सफल रहन सक्ने अवस्था रहेको छ। र आउनुहोस्, बुध मकर राशिमा माघ 4बाट प्रवेश हुँदाखेरिको अवस्थामा छैटौँ भावमा प्रवेश गर्छौँ, जसको कारणले गर्दा आर्थिक दबावका योगहरू बन्न सक्नेछन्। स्वास्थ्यमा केही अलि अप्ठ्यारा अवस्थाहरू नबन्ला भन्न सकिन्न। कार्यस्थलमा उत्कृष्टता हुन सक्नेछ। म यी तिनै विधालाई लिएर यहाँहरू समक्ष उपस्थित हुँदैछु। धनभावका स्वामी छैटौँ भावमा गएर बस्दा कहिलेकाहीँ खर्चहरू बढ्न सक्नेछ, अर्थात् केही नचाहिँदा झुटा लान्छना आरोप प्रत्यारोप पनि बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसलाई तपाईँ आफूले सावधानी भने बरत्नुपर्ने अवस्था परिस्थितिहरू रहेको छ। स्वास्थ्यमा आँखा या पाचन प्रक्रियामा सिंह राशिहरूको लागि केही अप्ठ्यारो रहन सक्नेछ। जहाँ तपाईँले कार्य गर्नुभएको छ त्यसमा सेवामूलक काममा, जागिरमा या धार्मिक कार्यमा तपाईँको उत्कृष्ट प्रदर्शन हुनेछ। त्यसमा दाम्पत्य पारिवारिक जीवनमा भने सुख शान्ति समृद्धि आउनेछ। जो साइडका शत्रुहरू छन् ती सम्पूर्ण परास्त भएर जाने अवस्था रहेको छ। आउनुहोस्, माघ 21बाट बुध कुम्भ राशिमा प्रवेश गर्दाखेरिको अवस्थामा भने साझेदारी काममा राम्रो सफलता मिल्नेछ। विद्या बुद्धिमा वायु तत्त्वमा जाने भएको हुनाले साथ सफलता समृद्धिहरू प्राप्त हुनेछन्। शत्रुसँग लड्नुको साटो दर्शकवृन्द तिनीहरू वार्तालापमा आउन सक्ने अवस्थाहरू रहेको छ। घर परिवार र इष्टमित्रहरूको प्रेम र सद्भावहरू प्राप्त हुनेछ। तसर्थ माघ 23मा शुक्र सातौँ भावमा प्रवेश गर्दा विवाह या व्यावसायिक कार्यहरूमा भने सरिक हुने र लाभ मिल्ने अवस्था रहेको छ। आउनुहोस् दर्शक, सिंह राशिवाला व्यक्तिलाई 2 गतेदेखि 4 गतेसम्म काम कमाई उन्नति प्रगतिहरूमा राम्रो सफलता मिल्न सक्ने अवस्था रहेको छ। त्यसै गरी 4 गतेदेखि 21 गतेसम्म अत्याधिक परिश्रम गर्दै विद्या बुद्धि यश कृतिहरू प्राप्त गर्न सक्नुहुनेछ। अनि 21 गतेदेखि लिएर 29 गते पर्यन्तसम्म यहाँलाई नयाँ कार्यहरूका थालनीका योगहरू बन्न सक्नेछन्। करियरमा उन्नति प्रगतिहरू बन्न सक्नेछ। विदेश रहँदाखेरि शान्ति समृद्धिको महसुस हुनेछ भन्दै म यस सिंह राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।